लु मैले चाहिँ यति ल्याएँ नस्पति टिपाई। आम्माम, कस्तो दामी देखेको है, साह्रै मिठो। कत्रो रहेछ है, लु हेर्नु त, आम्म, लामो न लामो खालको रहेछ। यसरी फर्छ फल्दो रहेछ नि त यो ड्याम्मै। ल त्यहाँतिर चाहिँ पुरा फलेको छ। वाउ, सुबह सुबह का नजारा बहुत ही अच्छा। लु अब चाहिँ डायरी लागेको हामी चाहिँ। ल डायरी पनि आइपुग्यो। ल तँलाई यहाँ। ए, यो हो नि त तेरो। ल रन्जु चाहिँ त्यहाँनिर सफा गर्दो रहेछ। आज चाहिँ मौसम अलिक राम्रो छ है, खुल्ला छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र म चाहिँ अब डायरी पुगेर पनि आइसकेँ है, अनि बिहानको ड्युटी चाहिँ खतम गरेँ भनौँ न। र आज चाहिँ मौसम पनि एकदम राम्रो छ है, एकदम क्लियर छ है। बिहान पानी परेको छैन हो, आकाशमा बादल चाहिँ छ तर राम्रै छ भनौँ न है। अनि आजको अब दिनभरिको भ्लगिङमा सो के हुनेछ हेर्दै जाउँ है। आकाशतिर चाहिँ यस्तो खालको बादल बसेको छ, बादल चाहिँ छ भने चाहिँ यस्तो खालको बसिरहेछ। अनि आज चाहिँ फेरि बिहानै मकै पोलेर खाने अरे नि त, अनि मकै ल्याइदिनु अरे, दामी हुन्छ है मकै चाहिँ। ल मकै लिएर आउँछु पहिला म चाहिँ। मकै पनि लिएर आएँ। अनि अब चाहिँ पोल्नुपर्छ फेरि है। मकै चाहिँ योपालि राम्रो भएन है हाम्रो चाहिँ, किनभने कति चाहिँ किरा लाग्यो, राम्रो राम्रो मकै दुम्सीले खाइदियो है, त्यस्तै भयो हाम्रो चाहिँ योपालि। लु मकै अब पोलिदिनु पर्ला, पोलिदिनु अरे। यो चाहिँ मैले पोल्दाखेरि डढाइ पठाएँ साथीभाइ, कालै बनाइ पठाएँ है। मकै चाहिँ डढेर भस्म बनाइ पठाएँ मैले हो। मकै खाने भाइ, लु कुन चाहिँ खाने? कुन चाहिँ मकै खाने? खतरा छ मकै खुवायो हाम्रो नानी। यहाँ अर्को ठुलो नानी पनि आएको रहेछ। डढ्यो नि मकै, भुर्कुट भयो भस्म। पाकेछ?
डढेर तितै बनाएको छैन, आज एक दिन पोल्नु दिएको।
भस्म भयो है। लु अब चाहिँ हामी लागेको घाँसतिर, बिहानको ड्युटी पुरा गर्नु पर्यो। अनि हिँडेको आज चाहिँ जङ्गल फेरि हो। साथीहरू पनि त्यहाँ माथि पर्खिरहेछ एकदम सिंहले। काका घाँस दिनु नि एकबार। साँच्ची हो त, दिनु नि एकबार। हँ? सर्दीले बिजोग पारेको। ल मजाको भ्यू देखिरहेको छ। घाम लागेर आज चाहिँ बिहान चाहिँ राम्रो भयो। उफ, आम्मा, गरम पनि भयो हिँडेकोले चाहिँ। ओ, डाँडा काँडा चाहिँ अति मजाको देखिरहेको छ यहाँनिर है, कुहिरोहरू लागेर हेर्नुहोस् है, ब्युटिफुल नेचुरल दामी। लु हल्का हल्का खोला पनि देख्दो रहेछ आज चाहिँ, अलिअलि अलिअलि देख्दैछ। ल वाउ, यहाँको भ्यू चाहिँ अति दामी छ है। लु हेर्नुहोस् है, ब्युटिफुल भ्यू, वाउ, दामी भन्दा पनि दामी एकदमै। हाम्रो यहाँनिर ज्याक्की साहब पनि बसिरहनु भएको छ, यसको नाम चाहिँ ज्याक्की हो। यहाँ चाहिँ फुलहरू पनि फुलिरहेको रहेछ है, अति दामी भ्यू हो है। यहाँबाट चाहिँ हेर्नुहोस् है, यस्तो मजाको भ्यू देखिरहेको छ है, ब्युटिफुल। ल अति दामी छ है।
लु अब चाहिँ लागेको हामी। हेर्नुहोस् त, आम्मामा, कति दामी। लु यो चाहिँ तार खोला यत्रो भइरहेछ खोला चाहिँ अहिले बर्खाको माझ है। ल साथीहरू पनि कोही उता कोही यता काट्ने अरे, अनि म पनि अलिक पल्लोपट्टि गएर हेर्छु घाँस हो। यो चाहिँ हाम्रै घाँस काट्ने जग्गाहरू चाहिँ यस्तै छ है, डाँडा काँडा मजाको एकदमै दामी खालके हो, ब्युटिफुल है। ल हेर्नुहोस् है, यति मजाको डाँडा काँडाहरू छैन यहाँनिर, धुम्म लागेर चाहिँ अझै दामी देखिरहेको छ नि त है, अझै ब्युटिफुल बनाइदिएको छ नि त। ल अब भने चाहिँ भारी पुग्यो है। अनि साथीहरू चाहिँ माथि माथि छ उँभैतिर है, म चाहिँ अलिक तल आएँ हो। अनि अब चाहिँ म चाहिँ लिएर जाने उकालो हो। आम्मा, गरम पनि भयो घाँस लिएर आउँदा चाहिँ। एकछिन यहाँ चाहिँ बिसाएको अब देउराली एकदम सिँगल। हाम्रो भाइहरू नि यहाँ बिसाइरहेको छ हो। आज त हिमाल पनि देख्दो रहेछ नि त हल्का। आम्माम, कस्तो दामी देखेको है, हिमाल पनि देख्दो रहेछ नि त आज त हल्का। ल क्या दामी देखेको रहेछ है जग्गा चाहिँ। यो नि त भ्यू चाहिँ आम्मा, क्या मजाको हेर्नु नि, ब्युटिफुल देख्छ नि, नेचुरल है यो त, कति दामी सुन्दर दृश्य यो चाहिँ। लु ल घाँस पनि लिएर आयौँ। आम्मा पसिना सरी बनायो है। अब चाहिँ अझै घाम लाग्यो, आम्माम गरम पनि भयो। के के कसको सिलिन्डर आउँछ अरे ग्यास? ए ग्यास आउँछ अरे दाजु। ल आज भने चाहिँ घाम लाग्यो मजाले, हेर्नुहोस् है दामी घाम लागिरहेछ। अनि म चाहिँ आएर जङ्गलबाट नुहाइधुवाइ पनि गरेँ है। अनि गाईलाई घाँस चाहिँ हालेको छुइनँ, अब घाँसहरू हालिदिन्छु, त्यस्तै छ है। ल आज चाहिँ अब फेरि काकाहरूको खेताला गएको म चाहिँ है, बोलाइरहेको छ। अनि यहीँ अम्ली सुकाउँछ अरे नि त, अम्ली सुकाएर रोप्ने अरे, अनि बोलाइरहेको छ। त्यसले गर्दा म चाहिँ त्यतातिर लागेको। र रन्जु चाहिँ आज फेरि रासिन, अस्ति रासिन ल्याउनु पाएन है, आज रासिन लिन जान्छ अरे ऊ चाहिँ। अनि बाबा र सानो नानीको चाहिँ घरमै ड्युटी, ठुलो नानी चाहिँ आएको छैन है। ठुलो नानी चाहिँ अब शनिबार मात्रै आउँछ अरे हो। अनि म चाहिँ लागेको हो आज चाहिँ। अहिलेको नजारा चाहिँ यस्तो छ है, मौसम चाहिँ। यहाँनिर चाहिँ इस्कुस दामी आएको छ सुरज भाइको। अच्छा अरे भन्दै थियो, भन्दै थियो। ए इस्कुस दामी आएको छ यहाँ है, झर्दैछ, फल्दैछ नि है पुरा। उफ, मेरो साथी पनि निक्लिसकेछ नि त अम्ली सुकाउने। घरमै त होला नि अब, घरमा गएर कता कता निकाल्छ, त्यहीँ पुगेर थाहा हुन्छ। पैसा दिनु थियो आमाको, अनि यहाँ बोकिरहेको थियो नि त, झर्दैन होला, म यहाँ दिइराखेर आउँछु ल। मेरो पनि खोर्सानी गोड्नु थियो नि काम त घरमा। साइमन रिसले मर्छन् भोलि, जइदिनुपर्छ। उसकोमा चाहिँ आइदिनु, मेरोमा आउँदैन भन्छ फेरि हो।
अझ निकाल्नु आएको कि।
काँक्राबाट त यहाँ पाएको छ दामी है, फल्दै रहेछ, एउटा चाहिँ फल्यो, यहाँ पनि फलेको रहेछ नि, फल्दैछ नि। आमा यहाँ त ठुलो पनि भएको रहेछ काँक्रा चाहिँ, गतिलो भएको रहेछ यहाँनिर, लामो न लामो खालको रहेछ, रोपेको पनि रहेछ नयाँ यहाँनिर। फामफल चाहिँ फलिरहेको छ। हँ? निकै फलेको छ है फामफल, हेर आम्मा हो। यहाँ चाहिँ फामफल पनि फलिरहेको छ नि त, पुरा फलेको रहेछ फामफल त। ओइ मनिष, यहाँ चाहिँ कत्रो कत्रो फलिरहेको छ। यहाँ चाहिँ फामफल मजाले फलेको छ। कोही चाहिँ मसिनो चिचिलाहरू पनि रहेछ है, त्यो पनि रहेछ, फलिरहेकै रहेछ। अँ ऊ त्यहाँतिर पनि ठुल्ठुलो रहेछ फामफल चाहिँ। ए अँ यी क्युबी कस्तो दामी फल्दो रहेछ है क्युबी, क्युबीको बोटी यो चाहिँ। अँ दामी फल्दो रहेछ नि हौ। हँ? कहाँ नि तल गइरह्यो होला हौ है, माथि गइरह्यो होइन। गरम चाहिँ जोड हुने साँचो, डल्लै घाम लाग्ने सास चाहिँ। उफ, आम्मामा।
एकछिनमा लाग्छ, एकछिन पानी पनि पर्नु सक्छ फेरि।
अनि उखालेको।
अँ, यहाँ गैरीमा हौ भन्दै थियो कता। यतै त होला नि गैरी। एक राउन्डै घुम्नु पऱ्यो हामी त। लास्टमा त यहीँ आयो त अन्त। घुमेर, एक राउन्ड घुमेर यहीँ आयो लास्ट। एक राउन्ड घुमेर लास्टमा यहीँ आइपुग्यो। एक राउन्ड घुम्यो नि हामी त। यहाँनिर रहेछ अम्लिसो निकाल्ने चाहिँ, हामी चाहिँ एक राउन्ड घुमेको घुमेकै। निकाली पनि सकेछ कति त। कहिले अम्लिसो निकाल्ने अरे?
उहिले।
कडा छ नि है।
आमा, अब भन्नै पर्दैन नि।
एक्सपिरियन्स, एक्सपिरियन्स।
अब उहिले बाटोबारीतिर अम्लिसो निकालेर ख्याबु भएको मान्छे अम्लिसो कसरी निकाल्नु भन्ने कुरा चाहिँ अब हामीलाई सिकाउनै पर्दैन नि।
यो यताको निकाल्नु।
झ्याङ चाहिँ पल्टाउनु हुँदैन हो। झ्याङ पल्टायो भने चाहिँ साह्रो पर्छ।
अलग्गै।
अलग्गै पाट पाट निकाल्नुपर्छ।
ए, टाकटुक निकाल्ने यहाँको?
अँ।
डल्लै?
होइन नि, आधी आधी।
ए, अलिक चाहिँ राखेर।
यो ताको निकाल्नु होइन?
अँ। आधी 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 निकाल्नु, यसरी निकाल्नुपर्छ।
ल।
झ्याङ डल्लै पल्टायो भने त साह्रो पर्छ फुटाउनु, बन्चरो चाहिन्छ। हो नि।
ड्याममै टाइल्स लगाएर यहाँ त दामी बनाइसकेछ है। टाइल्स लगाएर दामी भएछ यहाँ त है। ल। यहाँबाट चाहिँ हावा आउँछ शीतल गरमले। टाइल्स लगाएको थिएन नि त पहिला, हामीले यो चिप गरेको यहाँनिर। लु, यहाँबाट चाहिँ शीतल पनि हुँदो रहेछ। यस्तो छ यहाँबाट चाहिँ। एक राउन्ड। कत्रो कत्रो प्याज रहेछ हेर। कत्रो कत्रो फलेको है। यो त कत्रो रहेछ हेर्न यो। हो। लु।
कत्रो छ नि त।
त्यही त। है गाइस, यो चाहिँ प्याज है, कत्रो कत्रो रहेछ है। लु हेर्नु त, आम्मामा, यो त कत्रो छ हौ, यो त कत्रो रहेछ यो त। हामी चाहिँ यहाँनिर नस्पति खान आएको। यहाँ चाहिँ रहेछ नस्पति हो। यहाँ चाहिँ नस्पति फलिरहेको छ नि त हो। नस्पति खान आएको यहाँ चाहिँ। यहाँ चाहिँ नस्पति फलिरहेको छ। भेटेन? ए, ठुल्ठुलो टिप है। यहाँ चाहिँ नस्पति टिप्दैछ हामी चाहिँ। ला, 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 ला। गयो सिधै।
ठुलो थियो।
है। लु, नस्पति टिपाइ। हो, त्यो टिप्नु हो, त्यो ठुलो रहेछ त।
यो?
हो। उहाँ तल पनि हेरी हेरौँ न। मजाले फलेको रे नस्पति है। यो नस्पति। यो पालिको नस्पति फर्स्ट चखाइ भयो। साह्रै मिठो। टेस्टी। दामी। यहाँ पनि छ नि त नस्पति हो, अनि हामी यहाँ पनि हेर्न आउँदैछौँ। ठुल्ठुलो पत्ला फलेको छ, ठुल्ठुलो छ यहाँ त। हो। हो।
यो खालको।
दामी छ यहाँनिर। यहाँ चाहिँ रहेछ ठुलो एउटा मनिस ऊ।
खोइ।
ऊ यहाँ हो।
भेट्दैन।
हँ? दामी रहेछ नि त्यो। ठुलो फलेको छ। लु, यो चाहिँ फेरि अर्को। यसको टेस्ट गुलियो रहेछ है।
अँ, गुलियो रहेछ।
दामी रहेछ यो गुलियो टेस्ट चाहिँ।
माथिको हल्का अमिलो अमिलो छ। यो गुलियो।
ए, दामी। दामी फलेको छ फाम्पल चाहिँ। मजाको। योपालि कम्ती फलेको रहेछ नि मनिष। कम्ती फलेको रहेछ, त्यस्तो फलेको देखिनँ मैले। यसलाई चाहिँ हलुवा बेत पनि भन्दो रहेछ हो। अन्त पर्सिमम भन्छ, जापानिज फ्रुट पनि भन्छ। ड्याम्मै फलेको रहेछ। ए, फलेको रहेछ नि हौ। कहाँ हौ यार? ड्याम्मै रहेछ नि, ड्याम्मै। यसरी फल्छ यो चाहिँ, हेर्नुहोस् है। पर्सिमम पनि भन्छ, जापानिज फ्रुट पनि भन्छ यसलाई चाहिँ हो। ए, यसरी फल्छ, फल्दो रहेछ नि त यो, ड्याम्मै, ड्याम्मै, ड्याम्मै यस्तो फल्छ। लु, लु हेर्नुहोस् है। यो चाहिँ हो, नेपालीमा चाहिँ हलुवा बेत पनि भन्दो रहेछ हो। अन्त यसलाई चाहिँ पर्सिमम पनि भन्छ है। ड्याम्मै फलेको छ है। लु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति फल्नु त पुरा फलेको रहेछ यहाँनिर। यो चाहिँ पाक्ने बेला भएको छ नि, तर यो चाहिँ सेप्टेम्बरमा चाहिँ पाक्दो रहेछ मनिष। सेप्टेम्बरमा चाहिँ पाक्छ, दामी हुन्छ, तर गुलियो हुन्छ खाँदा क्या हो।
रातो हुन्छ कि?
रातो पनि हुन्छ नि। रातो हुन्छ, रातो हुँदो रहेछ पाकेपछि क्या हो। अन्त त्यहाँदेखि खान्छ, दामी हुन्छ। ल, यहाँ चाहिँ छ नस्पति।
यो नस्पति लिन आएको हामी चाहिँ खास चाहिँ।
फैलिएको छ कति माथि माथि।
माथि छ, म झार्छु कि तपाईँ ल।
कहाँ बटुल्नु?
यहीँ पक्रिन, म हातले फ्याँक्छु। ल, त्यहाँतिर चाहिँ पुरा फलेको छ नस्पति। ड्याम्मै ड्याम्मै फलिरहेको छ। लु, मैले चाहिँ यति ल्याएँ नस्पति, अरू साथीहरूले पनि लगेर गयो। सोनामले त सानो लगेन है, निकै लगेन सोनामले।
यस्तो लुगा।
ल, अब भने चाहिँ खेतालाबाट पनि आइपुगेँ घरमा है म चाहिँ। अनि आज चाहिँ काकाहरूकोमा अम्लिसो रोप्नु गएको थिएँ है। अनि हत्तु पनि भइसक्यो, अनि रात पनि परिसकेको छ है। अनि यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।